साथीहरू, आज चाहिँ हामी जाँदैछौँ घुम्नलाई होइन। तालतलैया छेउमा फुल फुलेको छ, त्यही देखाउँदैछु म तपाईँहरूलाई। म अब जाँदैछु। नानी आऊ, आनु, म बोक्छु। आनु आनु आनु, न न न भन्दैछ एउटा ठुलो मान्छेलाई चाहिँ।
घरमा बाँसेको
अब हामी जाँदैछौँ।
उयो बनाइ पाउँछ
हामी चाहिँ अब तालतलैया छेउमा के पो भन्छ अरे है त्यो यतापट्टि ट्याङ्रा के भन्छ अरे, हँ ट्याङ्रा बान जाँदैछौँ है साथीहरू।
कति धेरै पैसा ट्याङ्रा बान।
हामी चाहिँ ट्याङ्रा बान चाहिँ उता पर रहेको छ। अब हामी चाहिँ हिँड्दै जाँदैछौँ होइन, चारजना जाँदैछौँ, सानो नानी दिदी अनि यहाँ छोरा म जाँदैछौँ ट्याङ्रा बान। म तपाईँहरूलाई गएर देखाउँछु।
खोलेर खाऊ न।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नानी चाहिँ अगाडि जाँदैछ। हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ होइन, उताबाट रोडबाट जाँदा नि हुन्छ भन्नु चाहिँ। यहाँ चाहिँ हामी सर्टकट बाटोबाट बारीबाट जाँदैछौँ। यता मकै रोपेको रहेछ, यता घाँसै घाँस छ, यता छ कुचो अम्लिसो रहेको छ। यता चाहिँ
हजुर, ए यो डुल्ने भन्थ्यो नि ऊ त्यहाँ हौ।
नानी कहाँ गएको?
काकी
अब योदेखि अब हामी तल जाने।
हेर्नुहोस्, धानहरू पनि छ यहाँ, धान रोपिसक्नु भएको रहेछ। यता मकै छ, पल्लोपट्टि धान छ।
यी अझै यहाँनिर एउटा दाउरा बाँकी छ।
लौ छोरी, चाबी गोजीमा लगाउ त।
अनि
अनि यहाँनिर त बस्ती नै कता छ हौ, कहाँनिर?
अस्ति नै दिदीहरूलाई चाहिँ गस्तीले भेटाएर यहीँनिर दाउरा घोप्ट्याउनु लाग्यो अरे, बिचरा त्यहाँ हेर्दैछ। दाउरा घोप्ट्याउनु लाएर डोको चाहिँ गस्तीले लगिसकेको, गस्तीले डोको चाहिँ लगिदियो अरे बिचरा घोप्ट्याएर। घर यता नजिकै छ र पनि कस्तो यो घर छेउमा आएर पनि घोप्ट्याइदिएको त हौ, लगिदिइहाल्यो डोको। अनि अहिले आएर कुरा गर्दैछ यहाँनिर। यो चाहिँ हाम्रो धानबारी, हाम्रो चाहिँ होइन, यहाँ गाउँको धानबारी है।
मेरो हो, मेरो हो।
यहाँ दिदीहरूको धानबारीको यो चाहिँ। हामी चाहिँ यहाँभित्र जानुपर्ने छ साथीहरू। घर उठ्दैन, उठाउ त, उठ्छ त अब त्यसरी।
यी लड्न परिबाट
चिप्पा खाएर हुँदैन, उस गर्दैछ।
यस्तो छ गाउँ चाहिँ, यता रमाइलो छ होइन। तालतलैया चाहिँ अलिक पारी पर्छ, अनि तालतलैयादेखि अलिक वल्लोपट्टि पारी पर्छ दिदीहरूको चाहिँ होइन, तालतलैया पारी। यता वारी नजिकै हो। हेर कस्तो दामी भ्यू देखेको हेर, घामको सनसेट पुरा दामी देखिरहेछ। यता माछा पाउँछ कि पाउँदैन? पहिला त हामी बल्छी खेल्नु जान्थ्यौँ। हेर्नु कस्तो दामी भ्यू देखिरहेछ, कस्तो दामी देखिरहेछ। यो चाहिँ हामी रोडमा आइपुग्यौँ होइन। हामी आउन यताबाट पनि आउन सक्थ्यौँ, तर यता सर्टकटबाट आएको अहिले। अनि हामी चाहिँ खासमा यही फुलको लागि आएकै साथीहरू, यहाँ देखिरहेको छ, म तपाईँहरूलाई देखाउँदैछु होइन।
यहाँनिर त छैन, उतानिर छ, उता पर।
पल्लोपट्टिबाट जान्छ होइन, पल्लोपट्टिबाट जान्छ। यहाँ हेर्न सक्नुहुन्छ
उतानिर हेर्नु,
मान्छेहरू, हेर्न सक्नुहुन्छ मान्छेहरू पुरा घुम्न आएर जाँदैछ।
यो नेपालमा चिल, उतानिर हेर्नु चिल,
कहाँ छ चिल?
ऊ चिल
त्यो ढुङ्गामा बनेको, ढुङ्गामा चिल बनेको छ अरे। काग जस्तो देखिन्छ त, काग जस्तो देखिन्छ त।
देखेर बनाएको भन्दै हुन्छ। अब
त्यो उयो क्या, उहाँ छ बाटो।
यता हो नि, गएर।
यहाँ छोरा चाहिँ पहिल्यै आइसकेको छ अरे यहाँनिर, त्यही भएर उसले अघि अघि देखाउनु जाँदैछ बाटो। हामी पछि पछि जाँदैछौँ। तालतलैया यही बाटो जाने हो। तालतलैया चाहिँ यता पारिपट्टि छ होइन। हामी तालतलैयादेखि अलिक हेर्न सक्नुहुन्छ साथीहरू।
नानी यता पो होइन र, कता हो गएको?
यो
अलिक पानीमा तपाईँ छिर्नुहुन्छ?
यहाँ छ पानी हो।
पानी छ नि त यता।
ए यताबाट जाउँ न त, कता छ बाटो? यो चाहिँ हल्का मात्र रहेछ, यतातिर हेर्न सक्नुहुन्छ हल्का मात्र छ। अनि यता पनि हल्का मात्र छ है यो फुलहरू। यो फुललाई के भन्छ है? कटेर, कटेर फुल भन्छ।
मेटेक्का
मेटेका कटेर फुल भन्छ अरे साथीहरू यसलाई चाहिँ होइन। यहाँ छ, तपाईँहरूलाई म यस्तो दामी देखिन्छ नि, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरा मान्छेहरू कहाँ कहाँदेखि आउँदो रहेछ क्या। मैले चाहिँ अस्तिदेखि चाहिँ देख्नु चाहिँ देखेको, तर आउने मौका चाहिँ पाएको थिइनँ, आज आएको होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो दामी छ हेर्नुहोस्। यहाँ नआउँछ
यहाँ नुहाएको यता
ए यहाँ अनि उयो यस्तोमा हिलोमा
यहाँनिर नगएर
पर नुहाएको होइन त होला।
यति यति छ।
त्यहाँ त हिलो उयो हुँदैन, गाडिँदैन खुट्टा।
थोरै थोरै मात्रै गाडी हुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू,
गाडी नै भनेको ऊ त्यता
यस्तो दामी फुलहरू छ। तर यहाँ बिच बिचमा पनि धेरै थियो, सबै निकाल्छ, सबै
हेलो हेलो
सबै निस्किसकेको छ।
अगाडि देखा न।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बाख्रा पनि चराएर ल्याउनु हुँदैछ।
कोही पनि आउँदैन यहाँनिर डेटिङको लागि मात्रै मान्छेहरू।
यता चाहिँ जङ्गल रहेछ, यताबाट बाख्रा ल्याउनु हुँदैछ। अनि यहाँ पुरा जोडी जोडी पर चाहिँ चारो होला खोज्नु भएको।
थाहा छ अर्कोलाई आन्टी, यहाँनिर नि डेटिङको लागि मान्छे मात्रै आउँछ, अरू कोही पनि आउँदैन।
के भनिदेऊ त, के को लागि यहाँ आउँछ अरे मान्छे? यता हेरेर भनिदेऊ नानी।
लागि आउँछ हौ, डेटिङको लागि आउँछ हौ सबै।
सुन्नुभयो नि, डेटिङको लागि ठाउँ चाहिँ यो अरे साथीहरू। कसैको जोडी छ भने यहाँ आउनु होला। हेर्न सक्नुहुन्छ एकदम दामी छ सबै।
उतानिर आउँदैन अरे
ननुहाउने
भाइ अहिले कता नुहाउँछ?
ननुहाउने अहिले त। हेर्न सक्नुहुन्छ यस्तो दामी फुल छ। सनसेट पनि यस्तो दामी देखिरहेको छ, तर हल्का रुखले छेलिरहेको छ, त्यही पनि राम्रो देखिरहेको छ। र नुहाउनु कुदिसकेको छ होइन साथीहरू। यहाँ अरू बेला पनि स्विमिङ गर्छ अरे उसको अङ्कलसँग आएर, त्यही भएर।
एकछिन है कहाँ हो?
नानी बिस्तारै जाऊ,
यही पानीमा
यहाँ पानीमा गर्छु।
अनि फोहोर छ
ओ फोहोर छ त नानी, नजाउ न।
अर्को पानीमा फेरि गइहाल्छ।
ओए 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 आउँछ खेल्नु।
के भएको?
पानी त त्यतिर त।
डर लाग्ने गरी पौडी खेल्नु। छोरा चाहिँ पौडी खेल्दैछ साथीहरू, पौडी खेल्दैछ। यहाँ मिठो हावा पनि आउँदो रहेछ, त्यही भएर डेटिङ आउँदो रहेछ जोडी जोडी। फुलहरू यहाँ सबै चारो निकालिसक्नु भएछ, उता उता मात्रै रहेछ फुलहरू त। लडिरहेछ एउटा फेरि। उसको बहिनी चाहिँ दाइ कता जान्छ पछ्याएको पछ्याइ छ। लु लु ए गर्दैछ अर्को। जाने खेल्नु, खेल्नु जाने
जाने नुहाइ नुहाइ छोरी
डल्लु। दादा आउनुभयो, अब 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 यसको दादाले लान्छ भनेर यसलाई। नानी बिस्तारै
माया माया गरिदिनुहोस् न आन्टीलाई, माया गरिदेऊ त।
तपाईँहरूको लागि देखाउनलाई मैले नानीलाई टिप्न लाएर यसरी हातमा बोकेर देखाउँदैछु है तपाईँहरूको लागि। हेर्नुहोस् कस्तो राम्रो छ,
कसलाई चाहियो भने सम्पर्क गर्नु होला।
हेर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ हामी घर फर्किँदैछौँ होइन। अब हेरिसक्यो, बस्यो, अनि एकछिन अब घर फर्किँदैछौँ। यहाँ चाहिँ एकदम रमाइलो हुँदो रहेछ, मिठो हावा चल्दो रहेछ बेलुका बेलुका भएपछि। त्यही
हेलो गाइस, कसैलाई चाहिन्छ भने यता आउनु होला,
सुन्नुभयो नि, कसैलाई चाहियो भने आउनु होला। अब गएर चाहिँ
हामीलाई सम्पर्क गर्नु होला।
अब चाहिँ गएर हामी खाना पकाउनु पर्ने हुन्छ साथीहरू, त्यही भएर जानु पर्यो, गएर खानासाना पकाउनु पर्यो।
पेनी पखाल्दो रहेछ। आऊ
के गर्नु, खानै पर्यो, घुमेर मात्र हुन्न रहेछ के रे।
जानुपर्छ।
साला ये दुख का खत्म नहीं होता बे।
होइन हौ, सुकै सुकेन क्या।
टाउकोमा लगाउ न, सुकिरहन्छ, सुक्दै जान्छ हावाले।
एउटा साथीहरू हेर्नु, आमा उस्तै छोरा उस्तै।
हो त्यसरी।
यो टाउकोमा सुकाउनु नि भन्छ एउटाले, फेरि
गुड छोरा गुड।
आउनु यताबाट जाउँ न अब घर।
उताबाट जानुपर्छ हौ,
आमाले भन्छ टाउकोमा हालेर सुका भन्छ,
यताबाट
उताबाट जानुपर्छ।
कटु एउटा छोराले त्यस्तै टाउकोमा हालेर सुकाउँदैछ।
छोडिदियो।
साथीहरू गाह्रो छ यता।
ल बहिनी बोक जा।
न न न
ए के पाउँछ त यहाँ? अस्ति नै राति यहाँ त हात्ती आएको, तँलाई थाहा छ के थाहा? यहीँ चाहिँ हात्ती आएको। अनि यहाँनिर
मङ्सिर 13 गते नि बहिनीको बर्थडेको दिन नि हात्ती आएर 23वटा
आमामा हात्ती आएर ऊ चाहिँ होला, ऊ साइरन बजाउने होइन, राखिदिएको थियो हात्ती आउँदा
यही हरियो बट्टा साइरन
हात्ती
उहीँ उहीँ गरेर
बजाउने।
आउँदा साइरन बजाउने माथि छ अरे,
कराउँछ। हात्ती आएको थियो अस्ति राम 22-23वटा
22-23वटा हात्ती आएको थियो अरे साथीहरू।
यहाँ।
अनि यताबाट बत्ती आउँछ, यिनीहरू राति टर्किन्छ।
टर्किन्छ र अनि यो डर आउँछ भनेर होला नि। हात्ती हाम्रो नि बार बेरेर
यो चाहिँ हात्तीलाई डर देखाउनलाई अरे साथीहरू। हेर्नु पुरा प्लास्टिकहरू झुन्डाइरहेको छ टल्किनलाई।
कति आएको पो त अस्तितिर त आमामा।
मम्मी यो चाहिँ नि अटोमेटिक रहेछ क्या,
के हो त्यो थिच्नुपर्छ अरे
हात्ती आउने बित्तिकै उयो हुन्छ।
अटोमेटिक साइरन।
हौ, अनि बज्छ अरे के अटोमेटिक।
अनि कसरी थाहा हुन्छ त हात्ती आउने?
यहाँदेखि छिर्ने होइन हामी।
अनि
अब चाहिँ हामी घरतिर लाग्दैछौँ साथीहरू। अब हाम्रो घुमघाम पनि सकिसकेको छ,
बोक्दा बोक्दा
सकिसकेको छ। लु अगाडि जानुहोस्, न न न भन्नेलाई अगाडि लानुहोस्।
नो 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 भन्छ। आएको
अहिले चाहिँ अब हामी घर आइसकेको छौँ साथीहरू, घर पर छ होइन। अब यहाँ हाम्रो दिजूले के पकाउने भन्नुहुँदैछ, थुक्पा पकाउने कि के पकाउने हो?
यो चाहिँ हाम्रो पसल छ। यहाँ चाहिँ हाम्रो घर नजिक पसल छ।
पसल छ,
यहाँ चाहिँ घर नजिकै हाम्रो पसल छ।
त्यो पैसा बिना केही आउँदैन।
पैसा बिना चाहिँ कसले दिन्छ? पैसा बिना अहिले
यहाँ हाम्रो घर छेउमा पसल छ, तर पैसा बिना केही आउँदैन साथीहरू। तपाईँहरूकोतिर कस्तो छ चलन? ल फ्रीमै दिन्छ कि?
यहाँ
नहीं।
पैसा भन्छ नि भन्ने छ यहाँ।
हेर्नु यो मारेर चाहिँ
तेरो बाजे त्यो गीत सुनेको छैन?
कुन भन्दा गीत गाउनु त।
पैसा मेरो छोरीले त पैसा पैसा भन्छ, उसको अङ्कलको पर्स ल्याएर पैसा निकालेर सबै छरपष्ट गरिदिएर मान्दैन।
हामी चाहिँ घर आइसकेको छौँ साथीहरू। अब खानासाना पकाउनु पर्ने हुन्छ होइन। हेर्नुहोस् है साथीहरू, म चाहिँ अब घर आइपुगेर आगो बाल्नु आँटेको छु। अब पकाउनै पर्यो होइन, खानै पर्यो, खानै मन लाग्छ, जति ज्यान लागे पनि के गर्नु होइन। त्यही भएर म चाहिँ अब आगो बाल्दैछु। आगो बालेर म पकाउँदैछु, म तपाईँहरूलाई देखाउँछु। ओके, अब मैले चाहिँ कराईमा पानी हालिसकेको छु। अब यो पानी चाहिँ म यहाँ आगो बालेकोमा यहाँ बसाउँछु। मैले कन्ती बसाइसकेको छु साथीहरू पालेर। अब यहाँ चाहिँ थुक्पा राख्ने, थुक्पा पकाउने। आज चाहिँ हाम्रो खाना चाहिँ चाउमिन बनाउने हो। पहिला थुक्पा बोइल गर्ने, त्यसपछि चाउमिन बनाउने।
थुक्पा चाहिँ ल्याइसकेको होइन पसलबाट। अब चाहिँ त्यहाँ लाउने अनि त्यसपछि चाउमिन पकाउने म तपाईँहरूलाई अहिले देखाउँछु। थुक्पा कन्तीमा हालिसकेको छु होइन बोइल गर्नको लागि, अहिले चाहिँ हुँदैछ। सक्नुहुन्छ यहाँ बन्दाकोपी मैले काटेर रेडी बनाइसकेको छु। अनि यहाँ हाम्रो चिकन छ, चिकन पनि रेडी भइसकेको छ। अब चिकन चाउमिन बनाउन आँटिरहेको छु म साथीहरू। यहाँ अहिले अब हुँदैछ, अलमोस्ट हुन आँटिसक्यो। अब यहाँ थुक्पा पनि हुन आँटिसक्यो। अब चाउमिन बनाउने चाउमिनको लागि हाम्रो रेडी भइसकेको छ। अब म बनाउन गइरहेको छु। अब म तेल लगाउँदैछु।
हेर्नुहोस् है गाइस, यो
अहिले चाहिँ हाम्रो चाउमिन पाक्दैछ है साथीहरू।
चाउमिन पाक्दैछ।
गाउँघरको चाउमिन पकाउने स्टाइल। अहिले चाहिँ हाम्रो चाउमिन बनिसकेको छ। अब हामी खाना आँटेको छौँ है। यहाँ दिदीले खाँदैछ, यहाँ चाहिँ मेरो हो, यहाँ चाहिँ खाइसक्नु भएको छ अघि नै, हेर्न सक्नुहुन्छ। मिठो।
ए, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला होइन। हस्, thank you.